2072 सालको भूकम्पबाट क्षति भएका भौतिक पूर्वाधारको निर्माणमा ढिलाइ भएको भन्दै संसदीय विकास समितिमा सांसदहरूले राष्ट्रिय पुनर्निर्माणमा राज्य उत्तरदायी बन्नुपर्ने बताएका छन्। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले भूकम्प पीडित मध्ये 94%ले अनुदान सहायताको पहिलो किस्तामा सम्झौता भएको र दोस्रो किस्ता 31%ले र तेस्रो किस्ता 20%ले प्राप्त गरेको बताए।
2,85,556 जनाको लाभग्राहीहरूमध्ये 1,97,675 जनासँग सम्झौता भइसकेको छ र चाहिँ त्यो 69%सँग सम्झौता भएको अवस्था छ। त्यसमध्येमा 31%ले प्रथम किस्ता भुक्तानी लिएको अवस्था छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको बताए पनि बुधबार बसेको संसदीय विकास समितिको बैठकमा सांसदहरूले आवास निर्माण, सम्पदा निर्माण, विद्यालय निर्माणले गति लिन नसकेको गुनासो गरे। यस्तै सांसदहरूले भूकम्प पीडितले सहुलियत ब्याजको कर्जा समेत पाउन नसकेको गुनासो गरे। भूकम्पले भत्काएका स्कुल र स्वास्थ्य संस्था निर्माणको काम ढिलाइ हुनुमा भारतीय पक्षका शर्त बाधक बनेको उनीहरूको तर्क छ। सांसदहरूले विकास समितिले दात्री निकायको शर्तले पुनर्निर्माण गर्न नहुने बताए। भूकम्प पीडितलाई घर बनाउन दिइएको 3 लाख रकमले 2 कोठाको घर समेत बन्न नसक्ने भन्दै भूकम्प पीडितलाई दुःख भइरहेको सांसद दीप छिरिङ लामाले बताए।
त्यो तपाईँको 2 लाख 3 लाखले पुगेन, अर्को ऋण थप्यो। हेर्नुहोस् है, जनता त झन् गरिब भयो। हेर्नुहोस् है, ऋणले चाहिँ तपाईँको ऋणै ऋण काटेर न त त्यो घर सम्पन्न राम्रो चाहिँ चारवटा कोठाको बनाएर अलिकति फेरि अर्को माथि तल थपेर राम्रैसँग बस्ने व्यवस्था भयो भए पनि त ठिकै छ भन्नुहुन्थ्यो, त्यो पनि अवस्था देखिएन।
यस्तै सांसद गौरीशङ्कर चौधरीले पीडितले रकम पाउने कार्यविधि नै जटिल रहेको भन्दै बैंकहरूले 2%मा ऋण दिने भनेपछि धेरैले पाउन नसकेको बताए।
रकम थोरै दिने, पुनर्निर्माण गर्नको लागि अनुदान थोरै छ, तर के भन्दाखेरि प्रक्रिया धेरै झन्झटिलो भएको कारणले पहिले त त्यहाँ अब प्रक्रिया पुरा गर्दै समस्या भयो, जस कारणले यो निर्माणमा धेरै ढिला सृष्टि हुने। दोस्रो कुरा के भन्दाखेरि उहाँ हाम्रो मान्यजीले भनिसक्नु भएको छ, 3 लाखले अहिलेको जमानामा घर निर्माण कल्पना गर्नु बेकार छ।
प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क हेर्दा सबै राम्रो र तीव्र गतिमा काम भएको जस्तो देखिए तापनि अझै कार्यान्वयनमा चुनौती देखिएको सांसद गणेश पहाडीले बताए।
हामीले निजी आवास पुनर्निर्माणको चाहिँ जुन सहुलियत ऋणको चाहिँ व्यवस्था गरेका थियौँ विगतमा र अहिले पनि छ, र त्यो सहुलियत ऋण चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ वास्तविक भूकम्प पीडितहरूले भूकम्प प्रतिरोधात्मक संरचना बनाउँदाखेरि चाहिँ सोचे जस्तो भूकम्प प्रतिरोधक संरचना बनाउन सकेनन्।
विगतमा सरकार परिवर्तनपछि नीति तथा कार्यक्रमदेखि पुनर्निर्माण प्राधिकरणको मुख्य कार्यकारी अधिकृत परिवर्तन हुनुले समेत पुनर्निर्माणले गति लिन सकेको थिएन। अझ भूकम्पपछि विभिन्न दात्री निकायहरूले दिने भनेको सहयोगमा समेत शर्तै शर्त आउन थालेपछि पुनर्निर्माणका लागि रकमको समेत अभाव हुने देखिएको छ। तसर्थ 4 वर्षसम्म निजी आवास, सम्पदा निर्माण, शैक्षिक संस्था, गुम्बा लगायतका स्थानहरू अझै बन्न नसक्नुले पुनर्निर्माण सुस्त रहेकै देखिन्छ। जाडोयाम सुरु होस् वा बर्खायाम सुरु होस्, भूकम्प पीडितहरूले नयाँ घर निर्माण गरेर बसौँला भन्ने सपना सपनामै सीमित बन्न पुगेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।